आइतबारको दिन सूर्य भगवानको पूजा आजा गर्नाले मिल्नेछ चमत्कारी लाभ। दर्शकबिन, शास्त्रले मानिसको जीवन पद्धतिका विषयमा सबै जानकारी दिएको हुन्छ। कुन दिन के काम गर्ने, के गर्दा जीवनमा सफलता मिल्छ, के कस्ता काम गर्नु हुँदैन लगायतका यावत विषयमा धर्मशास्त्रमा सविस्तार वर्णन गरिएको पाइन्छ, जसले मानव जीवनलाई संस्कारी बनाएको हुन्छ। ज्योतिष शास्त्रमा आइतबारका दिन केही महत्त्वपूर्ण कार्य गर्नाले उसले सफलता पाउने उल्लेख गरिएको छ। ज्योतिष शास्त्र भनेको सौर्यमण्डलमा रहेका ताराहरू र ग्रहहरूको आपसी सम्बन्धबाट प्राप्त हुने किरण अथवा तरङ्गलाई सूक्ष्म गणितीय सूत्रबाट अध्ययन गरेर त्यसको यस पृथ्वीमा विद्यमान जड र चेतनमाथि पर्ने प्रभावको अध्ययन र विश्लेषण गर्ने अद्वितीय विज्ञान हो। ज्योतिष शास्त्र वेदको आँखाको रूपमा रहेको कुरा सर्वविदितै छ। के तपाईँ कुनै काम गर्दै हुनुहुन्छ वा गर्ने सोचाइमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने दिन, बार, नक्षत्र, राशि सबै मिलाएर काम गर्दा तपाईलाई सफलता मिल्नेछ। मानिसहरू कुनै पनि शुभ कार्य गर्दा दिन हेराएर मात्रै गर्ने गरेको पाइन्छ। हिन्दू धर्मशास्त्र अनुसार तपाईको खानपान, हिन्डुल, कामको सुरुवात लगायतका विषयहरूमा तपाईले बार र समयलाई ख्याल गरेर यी काम गर्दा फाइदा पुग्नेछ। कुनै पनि शुभ कार्य गर्नुपर्दा सबैभन्दा पहिले गणेशको पूजा गर्नुपर्ने हुन्छ। ज्योतिष शास्त्र अनुसार आइतबार के के काम गर्दा सफलता मिल्छ भन्ने बारे हामी आज यस भिडियो मार्फत जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आइतबारका दिन राज्याभिषेक गर्ने, मन्त्र उपदेश गर्ने, गीत वाद्य पलाकीमा बस्ने, राजसेवा औषधि निर्माण गर्ने, गाई गोरु किनबेच गर्ने, हवन गर्नाले लाभ हुने शास्त्रमा उल्लेख गरिएको छ। शास्त्र अनुसार आइतबारका दिन सुन, तामा, उनी, वस्त्र आदि किनबेच गर्ने, रातो वस्तुको कारोबार गर्नु उपयुक्त मानिन्छ।